हामी चाहिँ ड्राइभर वर्गबाट आएको है, कतिवटा कुरा हाम्रो मनमा लागेर है, किनभने हामी मिडियामा आउने कारण चाहिँ अब त्यस्तो ठुलो कारण पनि होइन, ठुलै कारण हो ड्राइभरहरूको लागि चाहिँ होइन। तर अब हामीलाई जे मनमा लागेको छ होइन, जो हाम्रो एसएन प्रधानज्यूले भनिदिनु भएको छ होइन, त्यो विषयमा चाहिँ हामीलाई एकदमै ड्राइभरहरूलाई चाहिँ एकदमै डरलाग्दो गुनासो छ होइन। हरेक जग्गाको ड्राइभरहरूलाई, दार्जिलिङको कुना कुनाको ड्राइभरहरूलाई एकदमै डरलाग्दो गुनासो छ होइन। तर यो अब मिडिया त्यो कुराले गर्दाखेरि चाहिँ हामी आज मिडियामा चाहिँ बाध्य भएर आएर चाहिँ हामीले यो कुराहरू हामी राख्नु जाँदैछौँ होइन। अरूभन्दा पनि उहाँले अब हाम्रो कुनै पनि डिसिसन नलिकन, कुनै संस्था केहीसँग नसोधिकन होइन, हामीलाई चाहिँ मतलब कस्तो भन्दाखेरि उसले खोल्ने कुरा गर्यो होइन। तर हामी ड्राइभरहरू चाहिँ सबै समर्थन थियौँ कि, मतलब समर्थन थियौँ कि यो जुन चाहिँ स्ट्राइक कल गरेको थियो होइन, यो स्ट्राइक कल चाहिँ हामीले चाहिँ मानेको थियौँ, हामी हरेक ड्राइभरले मानेको थियौँ, एक एकवटा वाट्सएप ग्रुपदेखिको लिएर सबै कुराले हामीले मानेको थियौँ। तर एसएन प्रधानज्यू होइन, कतिजना तिन चारजना यो उसहरू मतलब कोअर्डिनेसन कमिटीकोहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ स्ट्राइक चाहिँ नखोल्नु, के भन्छ खोल्नु हो, किनभने नोक्सान हुन्छ यस्तो हेनतेन भने हामीले ल आन्दोलनको टाइम 2017देखिको लिएर अगाडि 100 दिनको स्ट्राइक होइन, 17को कोभिडको टाइमदेखिको लिएर सबै कुरा त्यत्रो 4-5 वर्ष त हामीले लस खायौँ। हाम्रो यत्रो चेलीबेटी हाम्रो दिया बहिनी है, बिचरा अब स्वर्गवास हुनुभयो होइन, जस्तो सुकै पनि अब, तर अब भिक्टिमलाई पनि पक्रेको छ, त्यसमा के बात पनि छैन। तर त्यो विषयमा हामीले 12 घन्टा स्ट्राइक हामीले ड्राइभरहरूको थ्रुबाटै हामीले ग्रुप ग्रुप गरेरै राखेको थियौँ। एसएन प्रधान सरहरू पनि हामीसँग हुनुहुन्थ्यो, उहाँहरूले पनि सुनिरहनु भएको थियो हाम्रो सबै कुरा यो ग्रुपमा होइन। तर उहाँहरूले चाहिँ हामीलाई कसैलाई ग्रुपमा एउटा इन्फर्मेसन पनि दिएन होइन। त्यसमा चाहिँ हामीलाई एकदमै ठुलो गुनासो छ होइन। तर भोलिको दिनमा उहाँ नै हार्नुभयो होइन, किनभने ऊ एकदमै कोल्याप्स भएर जानुभएको छ। किनभने हामीले 4-5 वर्षदेखि याद गरेर आएको होइन, उहाँले हाम्रो हितमा एकपल्ट एक शब्द पनि बोलिदिनु भएको छैन हो। अन्तखेरि एक शब्द बोलिदिनु भएको छैन त के छैन, केही पनि छैन होइन। प्लस उहाँ ड्राइभर पनि होइन एउटा कुरा त होइन, एउटा ड्राइभरले ड्राइभरको फिलिङ्स बुझ्छ होइन, कतिवटा कुरा हुन्छ त्यस्तो कुराहरू छ होइन, त्यो ड्राइभरले बुझ्छ। तर हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई यो मिडियातर्फ आज हामी आउनु बाध्य भएको कारण चाहिँ भोलिको दिनमा चाहिँ उहाँले चाहिँ आफ्नो जुन चाहिँ पद छ होइन, अब उसले आफूले सोचेर नै होइन रिजाइन गरेर हाम्रो जुन चाहिँ चालक वर्ग छ, हाम्रोमा पनि एजुकेटेड मान्छेहरू छ होइन, हामी सबै एजुकेटेड पर्सनहरू हो। दार्जिलिङमा काम छैन, केही छैन, तपाईँहरू सबैलाई केही थाहा भएकै कुरा हो होइन। बिग्रिन्छ भाग्रिन्छ, नानीहरू कतिजना बिग्रिसकिसके, हामी पनि त्यो स्टेजमा गुज्रेर आएको होइन। तर उहाँले हामीलाई एउटा यो एसटिसीको समाधान धरी गर्दैन हो। उनीहरूले ठिकै छ एसटिसी कुदोस्, अहिले 15 मिनट 10 मिनटमा कुदिरहन्छ कुदिरहन्छ कुदिरहन्छ, तर बिहान दुईवटा बेलुका दुईवटा गरिदिए पनि ठिकै छ नि त, त्यसमा पनि हामी उसलाई मान्थ्यौँ नि त हो। तर अब उहाँ त सायद खानुमा मात्रै होला होइन, तर अब हामी ड्राइभरहरू हो होइन, हामी हरेक हामी यहाँबाट दार्जिलिङबाट होटलबाट एउटा पेसेन्जर निकालेर गइसकेपछि ऊ त्यहाँ तपाईँको सुकिया मिरिक साइड त झन् नगए पनि हुन्छ होइन, मिरिक साइड त हामी जानु पनि पर्दैन। त्यहाँनिर गयो भने हरेक जग्गा चेकिङ हुन्छ, पेपर अप टु डेट हुन्छ, सबै कुरा अप टु डेट हुन्छ हो। तर पनि हामीलाई केस दिइरहेको हुन्छ। हामी 3000को भाडा गएको हुन्छौँ त्यहाँनिर, 3000 4000 4500को 2000को तेल लाग्छ होइन। तर पनि तलबाट पुगेर आउँदाखेरि घरमा हाम्रोमा त्यत्रो दिनभरि खुन पसिना मेहनतको कमाइ, ड्राइभरले एउटा कुरा भन्छु, ड्राइभरले खुन पसिना मेहनतको कमाइ खान्छ होइन। त्यस्तो कमाइ पनि लास्ट टाइममा हाम्रो घरमा आइपुग्दाखेरि 500 रुपियाँ मात्रै हुन्छ, दिनभरि खटेर आएर पनि हो। त्यो कुरा छ एउटा कुरा होइन। त्यहाँदेखिको अर्को कुरा चाहिँ उहाँले आफ्नो मनमर्जी गरिदिनु भयो। मेन कुरा चाहिँ एकदमै डरलाग्दो मनमर्जी गरिदिनु भएको छ होइन। त्यो मनमर्जी चाहिँ हामी चाहिँ कुनै कतै पनि हामी त्यो चाहिँ हामी चाहँदैनौँ होइन। अबदेखिको चाहिँ उहाँले चाहिँ अब सोचोस् कि उहाँको के प्रब्लम छ थाहा छैन, त्यो एसटिसीको उसमा बस्ने होइन। तर उहाँले चाहिँ हाम्रो लागि चाहिँ हामी सम्पूर्ण दार्जिलिङ ड्राइभरको लागि चाहिँ सबै म खरसाङ।
कालिम्पोङ, सुनादा, दार्जिलिङ, कमान बस्ती हरेकको तर्फबाट बोलेको हो होइन। उहाँले चाहिँ रिजाइन दिएको हुनुपर्छ। यदि उहाँले रिजाइन दिनु भएन भने पनि हामी अब त्यस्तो त केही गर्नु सक्दैन, उसलाई मारकाट पनि गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन। तर उसको एउटा सेल्फ रेस्पेक्ट भन्ने कुरा छ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ रिजाइन दिएर चाहिँ इज्जत साथले रिजाइन दिएर चाहिँ हामी हाम्रो पढेको दाजुभाइहरू छ, एमए, ग्रेजुएसन, डब्लुबिसिएस गर्ने अफसर, डब्लुबिसिएस क्र्याक गर्ने मान्छेहरू धरी गाडी चलाउने छ दार्जिलिङमा हो। त्यस्तो मान्छेलाई नराखेर, ड्राइभरलाई नराखेर, उसलाई ड्राइभिङको क पनि थाहा छैन। अहिले चाबी हाल्यो भने उसलाई चाबी घुमाउनु पनि आउँदैन होला सायद होइन। मैले खिसी गरेको होइन, तर एउटा भन्ने कुरा, जो जे कुरामा एबिलिटी छ, मतलब एबल छ, त्यो कुरामा चाहिँ ऊ चाहिँ बस्नु पऱ्यो नि त होइन, त्यो कुरामा बस्नु पऱ्यो नि त हो। त्यो उसको जग्गा नै होइन हो। त्यही कारणले भनेको तपाईँलाई होइन, एउटा नम्र निवेदन हो। तर तपाईँले चाहिँ हाम्रो लागि चाहिँ अब तपाईँले समस्त हिल्सको ड्राइभरहरूको लागि हितको लागि सोच्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले चाहिँ एउटा राम्रोसँगले होइन हामीसँग सल्लाह गरेर रिजाइन गरेर, तपाईँसँग हाम्रो केही दुश्मनी पनि छैन, तपाईँ हाम्रो लागि कहिले बोलिदिनु पनि भएन होइन, अहिलेसम्म बोलिदिनु पनि भएको छैन। अस्ति त्यत्रो एलडिसी मेसिन लगायो सिक्किमको ड्राइभरहरूले, मेजोरिटीले उनीहरूले लगाएन त्यत्रो 13-13 हजारको। हाम्रो झन् चार चारवटा गाडी छ, चार चारवटा गाडीमा चार चारवटाको हामीले त्यत्रो एलडिसी मेसिन लगायो, कतिको 20वटा 30वटा गाडी छ होइन। त्यसमा तपाईँले बार्गेनिङ गरिदिन्छु भन्नुभयो। सिक्किममा हेर्नुहोस् त, बार्गेनिङ गर्नु परेन, त्यहाँनिर उनीहरूले लाउनै परेन। अहिले यहाँनिर हाम्रो यहाँ बिल पनि छैन हाम्रोमा है, कति कति हजार केस, 13,500को केस यहाँनिर भेटिरहेको छ।
13,500।
यसको चाहिँ को जिम्मेदार छ? यसको जिम्मेदार त एसटिसीको मेम्बरै हो नि त, हाम्रो जो एसएन प्रधानज्यू छ उहाँ हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदमै हामीलाई केयरलेस गर्नुभयो, एकदमै हामीलाई नेग्लेक्ट गर्नुभयो होइन। ठिकै छ, अब तपाईँहरूले यत्रो वर्ष गर्नुभयो, यत्रो वर्ष राज गर्नुभयो, गोजा मोमोको टाइमदेखिको हाम्रो विमल दाजुको टाइमदेखिको लिएर अनित थापाको टाइमसम्म तपाईँले यत्रो राजनीति गर्नुभयो ड्राइभरहरूमाथि होइन। तर अब चाहिँ प्लिज फर्दर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ कहिले पनि नगरिदिनुहोस्। र तपाईँ र अन्त हाम्रो यहाँनिर जेनरल सेक्रेटरी के भन्छ, जेनरल सेक्रेटरी पार्सु हिमाङले पनि तपाईँले पनि रिजाइन गरेको हुनुपर्छ हो भोलिको दिनमा। किनभने यो मैले कल गरेको होइन, सबै जग्गाको, किनभने अहिले हाम्रो सबै ड्राइभरहरूको ग्रुप ग्रुप छ, ग्रुप ग्रुप चल्छ र सबैको सल्लाह छ र यसमा सबैको सल्लाह छ होइन। तपाईँहरूले जब तक
तपाईँहरू त्यही चाहनुहुन्छ, उहाँ दुईजनाले चाहिँ एसएन प्रधानज्यू र परशु हिमाङज्यूले चाहिँ त्यो उसबाट चाहिँ रिजाइन गरेको हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर, यो चाहिँ हाम्रो खालि माग होइन, यो चाहिँ सबै हाम्रो हिल्समा जति पनि ड्राइभर छ सबैको माग चाहिँ त्यो छ होइन। भोलिको दिनमा उहाँले हामी उनीहरूलाई 5 दिनको टाइम दिन्छौँ होइन। 5 दिनको टाइममा मिडियामा आएर के भन्नुहुन्छ कि कसो भन्नुहुन्छ थाहा छैन, या हामीसँग मिटिङ राख्नुहोस् होइन। हाम्रो अस्ति हाम्रो यहाँ दादाहरू पनि आउनु भएको थियो गोर्खा एकता चालक सङ्गठनको सायद है, उनीहरूभन्दा अगाडि आउन आँटेको थियो हामी हो। हाम्रो अलिकति त्यस्तै
सर 5 दिनभित्रमा पनि उहाँहरूले गर्नु भएन भने चाहिँ के छ तपाईँको त्यहाँबाट चाहिँ के गरेर सोच्नु भएको छ तपाईँ?
5 दिनभित्रमा उहाँले गर्नु भएन भने चाहिँ हामी एकदमै दार्जिलिङमा गाडी चाहिँ हामी टोटल्ली बन्द गरिदिनेछौँ। त्यो चाहिँ एकदम धम्की होइन होइन। त्यो चाहिँ उसले यत्रो वर्ष राज गर्यो, यत्रो वर्ष खायो, के गर्यो थाहा छैन होइन, तर यत्रो वर्ष गर्यो होइन। 5 दिनभित्रमा हामीले उसलाई एकदम अल्टिमेटम दिएको छौँ होइन। त्यो दौरान चाहिँ उसले चाहिँ रिजाइन गरेको हुनुपर्छ कि के समाधान गरेको चाहिँ हुनैपर्छ हो। र हामीले जब उहाँले रिजाइन गर्छ, हामीले जो चाहेको छ त्यो इलेक्टिक मेम्बरलाई मात्रै हामीले, जुन चाहिँ एसएन प्रधान सर हाम्रो हुनुहुन्छ है, रेस्पेक्टेड सर, जे भए पनि यत्रो वर्ष चलाउनु भयो होइन, तर हाम्रो लागि केही गरिदिनु भएन। केही गरिदिनु, एउटा शब्द भन्नुहोस् तपाईँले हाम्रो लागि के गरिदिनु भयो होइन, एउटा शब्द भन्नुहोस्, तर त्यो शब्द चाहिँ नभन्नुहोस् एलडिसी 16,000को थियो, तिमीहरूलाई 13,000 7,000मा लगाइदिए भनेर त्यो कुरा चाहिँ नगर्नुहोस्। किनभने हामीलाई पनि थाहा छ त्यो मिसिनको कति पर्छ, फाल्टो पऱ्यो भने के कति पर्छ होइन, त्यो विषयमा नगर्नुहोस्। अरू तपाईँले हाम्रो लागि के गरिदिनु भएको छ, कुन चाहिँ बाटोको लागि बोलिदिनु भएको छ, कुन चाहिँ हामीलाई कतिको चेकिङ हुँदैछ, कतिको अत्याचार हुँदैछ, त्योहरू तपाईँले के कहिले पनि बुझिदिनु भएको छैन। आफ्नो मतलबमा खालि बाटोमा भेट्दाखेरि तपाईँहरूले त हामीलाई हेर्नु पनि हुँदैन, हामी सर भनेर तपाईँहरूलाई यसरी बोलाउँछौँ, तपाईँहरूले त हेर्नु पनि हुँदैन। त्यस्तो मान्छे हामी कसरी तपाईँलाई हामीले प्रेसिडेन्ट राख्नु?
तपाईँको नाम र अर्गनाइजेसन नाम भनिदिनुहोस् न, तपाईँको नाम र अर्गनाइजेसनको नाम।
हजुर, ए मेरो नाम चाहिँ सामेल सुब्बा, भनिदियो त, नाम भनिदियो त आफ्नो आफ्नो।
मेरो नाम चाहिँ राहुल हरिजन।
उसको अर्गनाइजेसन चाहिँ हाम्रो अर्गनाइजेसनको नाम चाहिँ ब्रदरहुड एकता छ हो।
अर्गनाइजेसन कुन चाहिँ तपाईँको?
यो चाहिँ हामी चाहिँ यसमा चाहिँ हाम्रो ठुल्ठुलो मेम्बरहरू कोही छैन, हामीलाई कुनै हामी नन पोलिटिकल्ली आएकै, हामीलाई कसैले साथ दिएको छैन, हामी आफ्नो आफ्नो ग्रुपमा सल्लाह गरेर चाहिँ आएको हो यो यसको लागि चाहिँ होइन। अन्तखेरि यसमा हाम्रो 30 जना जस्तो मेम्बर छ, तर यो 30 जना मेम्बरमा हामीलाई अल ओभर दार्जिलिङ हिल्सको ड्राइभरहरूले हामीलाई सपोर्ट गरेको छ होइन। त्यही उसको के भन्छ आर्टमा चाहिँ हामीले आज आएर चाहिँ यो मिडियामा बोल्नु कर लागेको हो होइन। तपाईँले यति चाहिँ गरिदिनुहोस्।